नेपाल लाइफस्टक सेक्टर इनोभेसन आयोजना अन्तर्गत विकेन्द्रीकृत आयोजना सहयोग इकाइ कास्कीको पूरक अनुदान सहयोगमा पोखरा महानगरपालिका 33 कास्कीमा भण्डारी केटल फार्म सञ्चालित छ। शोभाखर भण्डारीले सञ्चालन गरेको हाल फार्मबाट 360 लिटर दुध उत्पादन हुन्छ। आगामी दिनमा फार्मबाट 550 लिटर दुध उत्पादन गर्ने लक्ष्य छ। परियोजनाबाट 23 लाख सहयोग भएको छ भने एभरेस्ट ब्याङ्कले बैङ्क साझेदारी गरेको छ।
नेपाल लाइभ स्टकबाट 23 लाख जति हामीले प्राप्त गरेको। त्यसमा हामीले उहाँबाट र एभरेस्ट ब्याङ्कबाट 25 लाख लोन गरेको। त्यसमा हामीले गाई खरिद गऱ्यौँ। अनि तपाईँको यो ट्याङ्की, त्यो ट्याङ्की अनि रबर मेटहरू, अरू तपाईँको can, steel क्यानहरू, अरू तपाईँको अब त्यो एभरेस्ट ब्याङ्कको लोनबाट हामीले गाई खरिद गऱ्यौँ। अनि यो तपाईँको कम्पोस्ट फिट, युरिन फिट, यो गोठ, यो ट्याङ्की, यो नेपाल सरकारले अरू डिफ्रिज, अरू तपाईँको क्यान 5वटा स्टिल can, म्याटहरू, यी आदि इत्यादिहरू उहाँ त्यहीबाट हामीले खरिद गरेर यहाँ सञ्चालन गऱ्यौँ।
20 वर्षदेखि निरन्तर कृषि पेसामा लाग्नुभएका भण्डारी युवालाई रोजगारी दिँदा आनन्द लाग्ने बताउनुहुन्छ। 72 वर्षीय शोभाखर भण्डारीले सञ्चालन गरेको यो फार्म नेपालमा केही पनि हुँदैन, कृषिमा धेरै समस्या छन् भन्नेका लागि गतिलो जवाफ हुन सक्छ।
खर भण्डारी, मेरो फार्मको नाम भण्डारी केटल फार्म। मैले व्यवसाय रूपमा गर्न लागेको 20 वर्ष भयो। यही ठाउँमा गर्न लागेको 20 वर्ष बढी भयो। र चाहिँ हामीले चाहिँ जति बाछी जन्मन्छन् हामी बाछा पनि हुर्काउँछौँ, बाछी पनि हुर्काउँछौँ। तर बाछा केही समय भएपछि हामीले छोडिदिन्छौँ, बाछी चाहिँ जति जन्मे पनि अहिलेसम्म हामीले हुर्काइराखेका छौँ। र चाहिँ गत वर्ष अलिकति लम्फीले अलि हानि भयो, हानि भए पनि केही छैन। अहिले हामीसित ती भएकालाई राम्रो सार सुसार जतन गरेर हाम्रो अहिले हामी सञ्चालन गरिराखेका छौँ। र चाहिँ हाम्रो दैनिक दुध अहिले हालमा 360 लिटर छ हाम्रो उत्पादन। हामी पोखरा बजारमा लगेर सुजल डेरीमा लगेर दिन्छौँ, कोही बजारतिर बिक्री गर्छौँ र बाँकी चाहिँ सुजल डेरीलाई पनि दिन्छौँ। र चाहिँ ठिकै छ। अब हाम्रो सबै थोकभन्दा हामी चाहिँ के हामी आत्मसन्तुष्टि गर्छौँ भने हाम्रो उत्पादनले हाम्रो देशमा पुगोस् र बाहिरबाट गाई पनि ल्याउन नपरोस्, दुध पनि ल्याउन नपरोस्, केवल बिउको लागि राष्ट्रिय पशु प्रजनन मार्फत बिउ मात्रै बाहिरबाट आयात गर्नु परोस्, अरू आयात गर्न नपरोस् भन्ने भावना र कामना साथ लिएर म चाहिँ अहिले 72 वर्षको भएँ, तैपनि मेरो चाहिँ जोस चाहिँ युवाको जस्तो आइराखेको छ। र अझै पनि म केही समय अझै यसैलाई निरन्तरता दिम्ला भन्ने मेरो आफ्नो अपेक्षा लागिराखेको छ। एनएलएसआइबीको सरहरूले हामीलाई सक्दो सहयोग गर्नुभयो र हामीलाई यहाँसम्म कति चाहिँ अहिले त बिचैमा छोड्नुभयो, तर हामी सकि नसकी पुरा पैसा लिन नसके पनि हामीलाई 25 लाख उहाँको तर्फबाट हो, 25 लाख 22 23 त्यही 22 लाख जति उहाँहरूबाट मतलब यहाँ लगानी गर्नुभयो।